Welcome to my new vlog.
किन है?
त्यसरी लाग्थे।
मेरो नुवाकोटको जर्नी
अब अहिले त कहीँ पनि पाइलो चाल्नु नपर्ने भयो।
आइरह हो।
अनिखेरि विद्यार्थी कहाँ पाउनु?
कहाँ
उत्पादन विद्यार्थीको छैन।
चाहिँ टोखा हुँदै
राहुले
अब परिवार
जाने हो।
दसैँतिर
नियोजनले खतम छ। अब त्यही पनि अब गाउँमा बस्दैनन् अहिले युवा युवती सहरमा।
सहरमुखी भइसक्यो।
अनि गाउँकै स्कुलहरू त खतमै छ। अब त्यो स्याउरे भूमि
हेलो। गाडी चढेर हिँडेको, यहाँ टोखा पुग्न लाग्यो, टोखा।
टोखा। आज त पुरा मान्छे मान्छे त। आज स्कुल खुल्यो,
अँ।
हिजो अस्ति भेडा हुन्थ्यो र गगन,
पुरानो गाडी हो, पुरानो गाडी हो। आज स्कुल खुल्यो नि त, आज मान्छे त भोलि आउनु
हेलो।
नुवाकोट my journey.
Pack जिपमा गएको क्या हामी त्यही भएर।
छिर्दैन फेरि उनी आउन म
काठमाडौँबाट जर्नी सुरु भयो।
भोलि ल्याउला, के फरक पर्छ र एक दिन।
अब जाँदैछु। हजुरहरूलाई म राम्रो राम्रो ठाउँ अवलोकन गराउने छु।
ल ल भोलि ल्याइदिउँ।
किन नि? फ्राइडे शुक्रबार आउँछ भने भन न।
म हेर्छु, अट्यो भने ल्याउँ।
हेलो। कस्तो हो यसमा त केही सुन्दैन त। कवि चाहिँ सुतेकै छ। ए हुन्छ, फ्राइडे आउँछ।
हाम्रो गोकर्ण दाई हुनुहुन्छ यता यता।
किन है?
यता हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज पर्छ है।
हेलो, म के जाने
यो स्याउरे भूमि भनेको ठाउँमा पहिले जालपा हुँदा यो फेरि बेसी भनेर त थाहा छ नि हजुरको, यो उसको पाटी स्वारा है, त्यहाँदेखिको विद्यार्थी खोलेगाउँ त्यो फेरि बेसी,
भरे छिर्न अहिले नजाने भने अब
हजुर।
अब यता सेक्रेपट्टि अल्छेसम्म,
कसलाई देखेर है?
अब माथि तलाखु
युट्युब त्यो देखाइरहेको छु हजुरको फोटो।
काँडाखारको बिन्नाडासम्मका विद्यार्थीहरू आउँथे,
हजुर।
मेरो युट्युब छ नि त।
भरि भराउ हुन्थे विद्यार्थी।
ए।
अब अहिले त तलाखुमा तलाखुमै छ।
जाँदै गीत नबजाउने आज
अब मावि
हो,
किन?
त्यहाँबाट मन्नाडो ओर्लियो अलिकता, अब त्यहीँ पनि छ क्यारे अहिले
त्यहाँ उता रामायण छापमा।
रामायण छ। अब स्याउरे भूमि भयो, सिलामी भयो, जालपट्टि अब जानकी, अब फेरि चाहिँ खोलेगाउँ त्यहीँ भइगयो।
राम मर्ने गाउँमै छ हो। राम मर्ने, राम मर्ने कहाँ छ?
अनि
के थाहा
भेट्नु भएको छैन?
कहाँबाट जाने विद्यार्थी?
काठमाडौँ होला को पर्छ राम्रो?
एक विद्यार्थी नै छैन गाउँमा।
ज्वाइँ
अब दोस्रो कुरो
स्कुलै स्कुल।
बहिनी ज्वाइँ हो नि त।
म यहाँ उमा आइपुगेँ, आइपुगेँ ग्रान्डी।
मै कुण्डला जाँदाखेरि बैसठीमा 700-800 विद्यार्थी थिए, अब अहिले 150-200 जना छ।
ग्रान्डी आइपुग्यो, ग्रान्डी टोखा
यस्तो पनि भयो।
दिल्लीको
अब घरद्वारबाट वैदेशिक रोजगारीमा गएको मान्छे है।
चाहिँ भाँडाकुटी स्टोर ग्रान्डीको।
अनि गइसकेपछि अनि उहाँबाट फोन गर्छन्, अब धेरै मिहिनेत नगर्नु, दुःख नगर्नु होइन, म बरु एक बोरा चामल किन्नु भनेदेखि एक महिना पुग्छ, अब धेरै दुःख नगर्नु भनेर पनि भन्छन् है। अनि बरु सहरमा आएर बस्नु है, बच्चा बच्चा सहरतिर लगिहाल्छन् है। अनि गाउँमा त
गाउँै खाली भइसक्यो नि।
गाउँै
अहिले मान्छे मर्दा मलामी जाने युवा छैन।
छैन,
अब बाँझो।
अब एयरपोर्टमा एक दिनमा 2000, 2500, 3000को युवाहरूको चाहिँ दिनानुदिन गइरहेको छ।
गइरहेको छ।
अब यहाँ बसेर के काम? खोइ पेसा, खोइ पेसा दिन सकेन सरकारले। सरकार आफ्नै चाहिँ आन्तरिक द्वन्द्वमा जाए तयार के अरे समय चाहिँ फर्किया छ,
हेलो,
सरकारले दैनिक खर्च चलाउन सकेको छैन, उनले के रोजगारी दिन्छ भन्ने कुरै
खतम हो।
आइसक्यो आइसक्यो
नभए।
अब मान्छे व्यक्ति सरकार छ, अब के भन्ने?
आइसक्यो आइसक्यो म।
भ्रष्टाचारी भित्रभित्र हुँदो रहेछ। अनि उसले उसलाई दोष छ, उसले उसलाई दोष छ, कारबाही गर्नु नदिने,
कहाँनिर छन् र मान्छे?
सदनै चल्न नदिने लेखेर त अब
पन्छीधार,
हजुर
जनता नीति नियम बनाएर
पन्छीधार।
हो।
त्यो भने कहाँ हो?
कार्य सञ्चालन गर्नुपर्ने
यताबाट हामी यताबाट जान्छौँ।
बाढी पहिरो गइरहेछ, सार्वजनिक महत्त्वका कुरा होला के होला होइन।
है। अब त्यहाँ
एमाले इतिहास रेकर्ड कायम गर्ने भयो यो विघटन गरेर, अवरुद्ध गरेर।
Skin care hospital, Grande hospital, Grande hospital,
के अब यस्तो छ नि सरकार।
Grande tower.
त्यो पनि सभामुख उनीहरूकै छ, एकजना सांसद उनीहरूलाई बोल्न दिइहाल्छ, अनि बाँकी हल्ला गर्छन्, सिद्धियो।
यो बाटो चाहिँ म फर्स्ट टाइम जाँदैछु गाइस।
कुनै विघटन गरिदिए भएको त्योभन्दा त राष्ट्रपति शासन लागू गर्ने
अब भन्नेले भन्यो यो त यो अनाधिकार तरिकाको हो, हल्ला गरेर चाहिँ सदन चल्न नदिएको बेलाको भत्ता नलिने
के भन्नु न?
पुरै बासै बासको होटल पो रहेछ,
है, लिनु पनि उपयुक्त छैन
छैन।
भनेर उसले त सार्वजनिकै गर्यो नि।
बासै बासको होटल रहेछ।
पहिला अस्ति अस्ति लियो, अब यसपालिको चाहिँ नलिने भन्ने खालको कुरो गर्छ।
नलिने अब हुन पनि हो, के लिनु अब केही काम छैन,
हल्ला गरे होला पैसा।
पैसा राष्ट्र ढुकुटी सकिने नै यही त हो। यही हल्ला गरे नि कुस्ती खेले पनि त्यहाँ मारामार गरे नि, अब यिनलाई पकेट भरिने कुरो थाहा त नहुने रहेछ। अब दुनियाँलाई त्यहाँ झगडा छ, यसले गर्ला नि उसो गर्ला नि भन्यो, त्यही नै त्यही
सब मान्छेलाई भुल भुलाइमा राखेर आफू सत्ता प्राप्त गर्ने
टिकाउने गर्ने। अब यहाँ अहिले झगडा हो, अचम्म सरकार र विपक्षीको बिचमा भनेको छ, उनीहरूको भित्र एउटै छ नि काम,
होटल पार्क रे।
एउटै छ नि।
मन्त्र एउटै छ, जनैको सिका सबैको त्यही एउटै थियो हो।
यो बाटो त म फर्स्ट टाइम हिँडेँ, अर्को बाटो जान्छौँ होइन हामी त।
त्यो पञ्चसिका फरक हुन्छ त, तर अहिले लाउन थालियो फरक, गाँठो पारे भरले त।
यो बाटो चाहिँ म फर्स्ट टाइम जाँदैछु।
अब धागो बाट्नै नपर्ने, पाएको धागो नचाहिने, जनैको सिका बनाउनै नपर्ने, झगडा गरिदिए भयो। हरेक कुरो सत्य छ कि सकियो नि। अब जनै किन वर्तमान गर्नु क्षेत्रीपालको छ त?
मैले व्यापार गर्न थाल्छ, अब यसमा गाडीले नै व्यापार गर्ने घर भाडामा।
मैले खोजे जस्तो
यिनीहरूलाई
जनताले चाहे यही सुविधा छ फेरि।
तपाईँको अब अरूभन्दा सस्तो दिन्छ यहाँ। यो उमा मान्छे सर्न थालिसके, अनि दरबार मार्गका मान्छेहरू सर्न थालिसके। आर्थिक मन्दीले अब देश श्रीलङ्का भइसक्यो,
त्योभन्दा पनि चर्को हुन्छ।
चर्को हुन्छ।
दुर्गा प्रसादले भन्थ्यो कि
दुर्गा प्रसाई
जम्मा, हजुर, जम्मा 55 जना व्यापारी अथवा यो देश चलाउने मान्छे छ क्या, ठुला व्यापारीहरू 55 जना छ कि।
हजुर
उनीहरूले ब्याङ्क पनि तिनीहरूले नै रोकाइसके। उनीहरूले चाहिँ बरु बाहिर गएर टापु किनेर होइन आनन्दले बस्ने व्यवस्था मिलाइसके नेपालको पैसाले है। नेपालीहरूलाई चाहिँ नेपालीहरूको बिच बिचमा चाहिँ अब यो आर्थिक मन्दी हरेक कुराहरू सबै कुराहरू सिर्जना गरिदियो भनेको है।
घुमाइदिनु ओ
तर हामीले बुझेका छैनौँ, हामी चाहिँ आफू आफू लडिरहेका छौँ,
आपसी द्वन्द्व।
आपसी द्वन्द्व भइरहेछ। तर खासमा गरेको चाहिँ अर्कै।
स्विमिङ पुल
एकचोटि के भएछ अरे भनेदेखि नि, एउटा गिद्धको बच्चाले मलाई मान्छेको मासु खान मन लाग्यो भन्यो अरे। अनि अब गिद्धले चाहिँ उडेर गयो। अनि गयो पहिला उसले सुँगुरको मासु भेटायो, भेटाएर उसलाई दियो।
पार्क हो, पार्क गोकर्ण भन्ने छु, टोखा पार्क,
अनि छोराले भन्यो यो त सुँगुरको मासु हो, मान्छेको मासु होइन।
टोखाको पार्क हो है।
अनि फेरि अर्को ल म लिएर आउँछु लिएर गयो।
20 रुपियाँ लाग्छ त्यहाँ टिकट।
अनि गएर अनि गाईको मासु लिएर आयो। अनि फेरि छोराले भन्यो यो त गाईको मासु पो त, यो मान्छेको मासु होइन, म खान्न भन्यो। अनि त्यसो भए ल म एउटा उपाय गर्छु है भन्यो। अनि सुँगुरको मासु लिएर गएर मस्जिदको अगाडि फ्याँकिदियो।
Tokha bus station.
अनि गाईको मासु लगेर मन्दिरको अगाडि फ्याँकिदियो। अब त्यो विषयलाई लिएर दुईवटा पक्ष लडाइँ भयो, झगडा भयो, मारामार भयो है। अनि गिद्धको बच्चा त अब छोराले चाहिँ मान्छेको मासु खायो।
अहिले भइरहेको त्यो छ,
फेरि नुवाकोट छिरेपछि फेरि अर्को भिडियो बनाउने छु।
हामीलाई जुदाइरहेको छ, तर हामी बुझ्दैनौँ होइन। कसले जुदाउँदैछ हामी बुझ्दैनौँ। हामी एक आपसमा जुधेर हामी चाहिँ मारामारी गरिरहेका छौँ।
हेलो,
होइन टोखा यहाँबाट चाहिँ जाने हो हामी चाहिँ
अर्को कुनै पक्ष चाहिँ मजबुत साथ भइरहेको छ होइन, हामी जितेको भइरहेको छ, रमाइलो लागिरहेको छ।
म त आइसक्यो नि दाइ, आज आइतबार मान्छे टन्नै भयो आइसक्यो।
अनि हाम्रो अवसानपछि उसले यहाँको शासन सत्ता अथवा यहाँको चाहिँ स्थिति लट्टीपट्टि लिनेवाला छ है। तर हामीले चाहिँ बुझेको छौँ, हामीहरू पैसा कुशलहरू भएका छौँ।
यो हेर्नुहोस्, मेलमिलाप हुने तन्त्रै रहेछ।
मेलमिलाप हुनु तन्त्र हो।
अब यो बहुदल भनेको बाहुला दल हो, लोकतन्त्र भने भोगैतन्त्र रहेछ है। अब गणतन्त्र भने रणतन्त्र रहेछ। यस्तोमा पनि कहाँ जनताले चाहिँ सुखभोगको क्षणहरू भोग्ने सम्भावना हुन्छ, हुँदैन। अब कलङ्क, अब यो भोलि घाटमा स्याल जस्तै
यो मन्दिर आयो टोखाको।
तपाईँको मेन कुरो के छ भन्दाखेरि जुन गणतन्त्र लोकतन्त्र जे आए पनि राज्यका इन्स्टिट्युसन हुन्छन् कि संस्थाहरू हुन्छन्, त्यो संस्थाहरू बलियो हुनुपर्छ क्या।
उता पनि के चलिरहेछ।
जस्तो राज्यको एउटा प्रमुख संस्था न्यायालय भयो, प्रहरी भयो, प्रशासन भयो, होइन, अरू यस्ता गरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग भयो, अरू संवैधानिक आयोगहरू, यिनीहरू भनेको राज्यका बलिया संस्था हुन्।
ए झोराउने बाँकी छ अझै, हामीले नुवाकोट इन्ट्री गर्न त कति बाँकी छ।
यो संस्थाहरू बलियो भयो भने तपाईँको हरेक कुरा हुन्छ। अब न्यायालयमा आफ्नो मान्छे भर्ती गरेको छ, पुलिसमा आफ्नो मान्छे भर्ती गरेको छ, अब तपाईँको अख्तियारमा आफ्नो मान्छे छ, वकिलमा आफ्नो मान्छे छ, होइन, त्यहाँ स्वतन्त्र व्यक्तिको काहीँ पनि छैन भनेपछि अनि त्यो इन्स्टिट्युसनहरू कमजोर हुन्छ।
हरेक क्षेत्रमा
यी इन्स्टिट्युसनहरू कमजोर भएपछि राज्य आफैमा कमजोर हुन्छ क्या।
होइन।
अब नेपालको सर्वोच्च अदालत चाहिँ कुनै जमानामा यस्तो थियो, त्यहाँका न्यायाधीश यस्तो थिए कि तपाईँको 35-36 सालतिर हो कि 40-42 सालतिर राजा वीरेन्द्रको आफ्नै ससुराले मुद्दा हारेको छ।
उयो
सर्वोच्च अदालतको न्यायाधीशले चाहिँ तपाईँको राजाको आफ्नै ससुरालाई एउटा जग्गा सम्बन्धी मुद्दा रहेछ, अनि अरू सर्वोच्च अदालतभन्दा परेको मुद्दा, त्यो मुद्दालाई चाहिँ गलत नियतले राजाको ससुराले पावर लगाएर मेरो त ज्वाइँ राजा छ भनेर भना, वीरेन्द्र ज्वाइँ हो मेरो भनेर भना, उसले अरूको जग्गा कब्जा गरेर रहेछ, मुद्दा हाले।
के हावा
अनि त्यसपछि उसले मुद्दा हार्यो। हारिसकेपछि त्यो कुरा पछि राजा वीरेन्द्र थाहा पाएछ ससुराले मुद्दा हार्यो भनेर। अनि त्यो न्यायाधीशलाई बोलाएछ दरबारमा चाहिँ भेटको लागि अवसर दिएछ के।
हामी अब झोर आयौँ।
भेटको लागि अवसर दिएपछि अब त्यो न्यायाधीश चाहिँ ल आज मेरो यति हो जागिर, राजाले नै बोलाइसकेपछि उसको ससुरालाई हराइदिएँ मैले, अब उसले हराउनु भन्दा न्यायले हरायो, अब मेरो जागिर यति रहेछ भनेर गएको त राजा वीरेन्द्रले उसलाई स्याबासी दिएछ,
त्यही त हराइदिएँ मैले। हजुर।
क्या मनपर्छ क्या यस्तो भ्यू चाहिँ मलाई।
तिमीले नियम कानुनमा बसेर ऊ गर्यो, तिमीलाई चाहिँ अब म पुरस्कारको व्यवस्था गर्छु भनेपछि अनि बल्ल त्यो उसले न्याय गर्न सक्यो के, शिर ठाडो गर्यो क्या।
फेरि ठाडो गऱ्यो,
ऊ त मेरो जागिर गयो अब सिद्धियो भनेर राजालाई भेट्न गएको थियो अरे के,
आत्मग्लानीमा पुग्यो।
पुगेको थियो। भनेपछि तिमीले सही गरेछौ, यदि तिमीले उसलाई जिताइदिया भए मेरो पनि शिर कमजोर हुन्थ्यो, राजाकै ससुरोले राजाको पावर लाएर जित्यो भन्थे, सही निर्णय गर्यो, न्याय राम्रो गर्नुभयो न्यायाधीशज्यू भनेर उसलाई बधाई दिएर पठाएको के,
राजा छवि नै हराउँथ्यो नि
हराउँथ्यो होइन। अब त्यस्तो खालको शासन प्रणाली
नपर्नेमा।
हुनुपर्नेमा अब अहिले यस्तो छ
अब चाहिँ यो बहुदल हुँदैन भने त अब बहुदलको विरोध गऱ्यो भन्ला नि है। यही बहुदलै आउनको लागि जीवन त्याग पनि गरिदिइहाल्ला।
एकछिन मान्छे वेट गर्दैन चाहिँ म फेरि अर्को भिडियो बनाउने छु।
होइन, सिस्टम प्रणाली हामीले त्याग गरेको भनेको बहुदल भनेको।
बाई।